हेलो एभ्रिवान, आज चाहिँ हामी हायर डेरिभेटिभको, हायर डिफरेन्सियल इक्वेसनको चाहिँ के प्रब्लमहरू सल्भ गर्नेछौँ र त्यो प्रब्लमहरू सल्भ गर्नुभन्दा पहिले चाहिँ हामी त्यसमा लाग्ने फर्मुलाहरूलाई चाहिँ केही बुझ्ने मात्र छौँ है, बुझ्ने मात्र छौँ। हामी फर्मुलाहरूलाई बुझ्ने मात्रै छौँ। पछि हिसाब गर्दाखेरि चाहिँ, प्रब्लमहरू सल्भ गर्दाखेरि चाहिँ फर्मुलाहरू आफै आउँछ र पहिले बुझौँ फर्मुलाहरू। हायर अर्डर डिफरेन्सियल इक्वेसनमा चाहिँ त्यो जेनेरल सोलुसन निकाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ CF plus PI, complementary function plus particular integral चाहिँ निकालिन्छ, होइन? निकालेर यसलाई दुईले जोडेपछि general equation y is equal to CF plus PI आउँछ है। अब यो छ, हामीलाई क्वेसन के दियो? D square plus PI D one D plus P two y अनि इक्वल टु क्यू दियो। अब यो हामीलाई के दिएको छ? हामीलाई the general solution of the equation निकाल्दाखेरि जस्तै यो D square plus higher derivative दियो, यो भनेको के हो? Higher derivative equal to Q दियो। अब यो हायर डेरिभेटिभ क्यू दियो भने यसलाई चाहिँ के मान्ने? F of D is equal to F function of D हुन्छ है। Derivative, function of derivative, complementary function plus particular integral is equal to के हुन्छ हाम्रो? के हुन्छ? के हुन्छ? Y general equation CF plus PI हुन्छ। अब हामी रुल अफ पार्टिकुलर इन्टिग्रल निकाल्दाखेरि हामीले सिएफ त निकालिसक्यौँ, कम्प्लिमेन्ट्री फङ्सन छ, अस्तिको भिडियोमा हामीले निकालिसक्यौँ। फर्ममा लगेर हामीले यहाँको भ्यालु निकालेर यो के के हुन्छ भनेर हामीले लेखिसक्यौँ र गरिसक्यौँ पनि कम्प्लिमेन्ट्री फङ्सन। र अब पार्टिकुलर इन्टिग्रल गर्नका लागि हामीलाई थाहा छ, पार्टिकुलर इन्टिग्रलको चाहिँ फर्मुलाहरू के हुन्छ भन्दाखेरि one by f of D RHS Q, one by f of D, यो भनेको एफ अफ डी क्यू। अब यदि क्यू इक्वल टु योलाई चाहिँ इएएक्स छ भने, योलाई चाहिँ इएएक्स छ भने चाहिँ के हुन्छ? अब के हुन्छ? इएएक्स नै हुन्छ। अब if f of a does not equals to zero छ भने one by f of a eco power x हुन्छ। यदि f of a equal to zero छ भने के हुन्छ? वान बाई, अब के हुन्छ? X upon f dash D, f dash of D eco power ax हुन्छ। यसको चाहिँ डेरिभेटिभ गरेर चाहिँ यहाँ यस्तो हुन्छ, x by f dash D eco power ax हुन्छ। अब हामी जाउँ Q equal to sine ax भनेपछि अब क्यू, यो क्यूलाई चाहिँ, यो क्यू यहाँ छैन अरे, यहाँ छैन, साइन एएक्स छ अरे है। F of D equal to sine ax छ भनेपछि के हुन्छ? साइन एएक्स पार्टिकुलर इन्टिग्रल निकाल्ने के हो? One by f of D square sine ax हुन्छ। अब केस वानमा छ हामी, f of minus a square does not equals to zero भएको बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ one by f a square sine ax हुन्छ अरे, होइन? यदि minus a square equal to zero छ भन्दाखेरि चाहिँ one by f dash D square sine ax, यसको डेरिभेटिभ गरेर one by f of f dash D square sine ax हुन्छ। ल, यो त भयो यति फर्मुलाहरू र अरू फर्मुलाहरूलाई पनि बुझ्ने कोसिस मात्र गरौँ। पछि यी फर्मुलाहरू चाहिँ पछि हिसाब गर्दा गर्दाखेरि चाहिँ आफै आइहाल्छ, त्यति चिन्ता मान्नु पर्दैन है। पछि म बुझाउने छु हिसाब गर्दाखेरि। ओके, अब अर्को फर्मुलाहरू रहेका छन्। If Q equal to, question चाहिँ क्यू इक्वल टु eco power ax into भी छ, where v is a function of x छ भने चाहिँ त्यसपछि के हुन्छ? पिआई पार्टिकुलर इन्टिग्रल चाहिँ के हुन्छ भन्दाखेरि one by f of D eco power ax into v छ भने चाहिँ इको पावर एएक्सको एएक्स, होइन, one by f of D plus a into v, यो यसलाई चाहिँ यहाँ जोड दिइन्छ है। यसरी चाहिँ बुझ्ने, यसरी चाहिँ क्वेसनहरूलाई चाहिँ कण्ठ गर्दाखेरि चाहिँ सजिलो हुन्छ है। यसरी फर्मुलाहरूलाई चाहिँ कण्ठ गर्दा चाहिँ सजिलो हुन्छ। If Q equal to eco power x sine ax अथवा के हुन्छ, eco power ax cos ax आएछ भने क्वेसनमा चाहिँ के एफ अफ डी छ, होइन, हाम्रो क्वेसन चाहिँ इक्वल टु क्यू आएछ भन्दाखेरि हाम्रो के हुन्छ? पार्टिकुलर इन्टिग्रल के हुन्छ? के हुन्छ हाम्रो पार्टिकुलर इन्टिग्रल के हुन्छ? One by f of D equal to into Q हुन्छ, इन्टु क्यू हुन्छ, होइन? भनेपछि अब हाम्रो यदि एफ अफ डी आएछ, अब एफ अफ डी, अब क्यूमा चाहिँ के आएछ भन्दाखेरि क्यूमा चाहिँ हाम्रो के आयो? के आयो? इको पावर एएक्स अरे साइन एएक्स आएछ भने चाहिँ के हुन्छ अरे चाहिँ, होइन, इको पावर एएक्स एएक्स भयो, होइन? अब इको पावर एफ अफ डीमा चाहिँ प्लस ए थपिदिने, eco power ax into sine एक्स हुने रहेछ भनेर बुझ्ने है। यसरी हुने रहेछ यो फर्मुला चाहिँ भनेर बुझ्ने। अनि फेरि क्यू इक्वल टु eco power x x am आएछ भने चाहिँ के हुन्छ? PI equal to one by f of d eco power ax x m छ भनेपछि चाहिँ अब के हुन्छ? अब के हुन्छ? पिआई चाहिँ के हुन्छ? इको अब के हुन्छ भन्दाखेरि eco power ax one by होइन, एफ अफ डी छ यहाँ त, एफ डी प्लस ए हुन्छ, एक्सको एम नै हुन्छ। सेम टु सेम हुने हो दुइटै चाहिँ, तर बुझ्दाखेरि चाहिँ यसरी बुझ्ने है, राम्ररी बुझ्ने मात्र। अब यदि particular into f of d छ, एक्स इन्टु भी छ, अनि v is function of x छ भने पिआई के हुने हो? X one by f of d v minus f dash d upon f of d को स्क्वायर इन्टु भी हुन्छ। यसरी चाहिँ हामीले फर्मुलाहरूलाई चाहिँ बुझ्ने मात्र। र अब फेरि क्वेसनतिर लागौँ। ल, अब हामीले चाहिँ यहाँ चाहिँ एउटा प्रब्लम दिएका छौँ र यो प्रब्लमलाई सल्भ गर्दाखेरि चाहिँ हामीलाई सबै कुराहरू आउनेछ नर्मल्ली तरिकाले। र यो प्रब्लमलाई सल्भ गर्दाखेरि चाहिँ solution, its auxiliary equation is के हुन्छ? यसको एक्सिलरी इक्वेसन के हुन्छ भन्दाखेरि m minus 2 का whole square is equal to 0 है। यसको एक्सिलरी इक्वेसन यति हुन्छ भनेपछि m को भ्यालु कति कति आयो? 2 कमा 2 आयो। कसरी? M minus 2, m minus 2 is equal to 0, m is equal to 2, m is equal to 2, m को भ्यालु 2 2। यदि m को भ्यालु रिपिटेड आयो भने, यदि m को भ्यालु रिपिटेड आयो भने complementary function CF equal to के हुन्छ भनेको छौँ हामीले? के हुन्छ? C1 plus C2 x होइन, कोस्ट इको पावर के एक्स एमएक्स हो होइन, 2x हो। यो कम्प्लिमेन्ट्री फङ्सन हाम्रो निस्कियो। अब हामीले के निस्काउनु पर्यो? पार्टिकुलर इन्टिग्रल, पार्टिकुलर इन्टिग्रल निकाल्नु पर्यो। अब हामीले पार्टिकुलर इन्टिग्रल निकाल्नु पर्यो। Particular integral is equal to के हुन्छ भने हामीले यसलाई के भन्ने? एफ अफ डी भन्ने। F of d, function of d भनेको के छ? यहाँ छ। अब one by function of d into Q भनेको के हो? Question RHS. RHS भनेको के छ? इको पावर 4x छ। भयो भयो भयो। अब यो क्यू नै भन्दा पनि हुन्छ, इको पावर 4x नै। अब is equal to अब one by f of d के छ? डी माइनस टूको स्क्वायर इन्टु इको पावर 4x छ है। अब यो छ भन्दाखेरि अब हामीलाई थाहा छ, हाम्रो सूत्र अनुसार त हाम्रो के हो? डीको ए को पावर ए, ए जे छ यहाँ त्यही लेख्ने डी है, ए जे छ त्यही लेख्ने हो। सुरुको फर्मुला अनुसार जाउँ है। ए भने के भयो? फोर हो भनेपछि वान बाई फोर माइनस टूको स्क्वायर eco power 4x equal to one by टूको square four eco power 4x भयो। यो नै पिआई भयो। अब हामीलाई जेनरल इक्वेसन चाहिँ के भयो? General solution CF plus PI भयो। अब यिन दुइटालाई जोड्दाखेरि चाहिँ हाम्रो जेनरल इक्वेसन, जेनरल सोलुसन निक्लिने भयो। C1 plus C2 x eco power 2x plus one by four eco power 4x आयो। यो नै हाम्रो सोलुसन भयो। त अब अर्को क्वेसनतिर लागौँ। हामी अर्को प्रब्लमलाई चाहिँ सल्भ गर्नेछौँ है। यो चाहिँ के छ भन्दाखेरि f of a equal to 0 हुँदाखेरि चाहिँ, एफ अफ ए चाहिँ जिरो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि one by f of d eco power ax। अब हिसाब गर्दाखेरि चाहिँ आफै हाल्छ है x, one by f of f dash of d eco power ax। त्यसरी चाहिँ पार्टिकुलर इन्टिग्रल निकालिन्छ। यो चाहिँ अब एकैछिनपछि है। ल, अब सोलुसनतिर लागौँ। Solution, its auxiliary equation is, यसको एक्सिलरी इक्वेसन के हुन्छ? एम मानेर चाहिँ m square minus 3 m plus 2 is equal to 0 हुन्छ। अब एमको भ्यालु चाहिँ निकाल्ने, किनभने हामीलाई कम्प्लिमेन्ट्री फङ्सन निकाल्नु छ। एमको भ्यालु निकाल्दाखेरि एम स्क्वायर माइनस यसले कति हुन्छ? थ्री वान जा थ्री होइन, टू वान जा टू है, टूमा वान जोडे चाहिँ थ्री हुन्छ। Two m minus m plus 2 is equal to 0 or m common आयो, m minus 2, minus 1 common आयो, m minus 2 is equal to 0 भनेपछि m minus 1 m minus 2 भनेपछि अब यस इक्वल टु 0 भएपछि m को भ्यालु कति आयो? 1 कमा 2 आयो। अब हामीलाई m को भ्यालु डिफ्रेन्ट आएपछि हामीलाई कम्प्लिमेन्ट्री फङ्सन CF कति हुन्छ, कस्तो हुन्छ भन्दाखेरि कस्तो हुन्छ? C1 x e को पावर x 1x भयो हैन, किनभने 1 आएछ, प्लस C2 e को पावर 2x भयो। Particular integral PI, particular integral निकाल्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ अब पार्टिकुलर इन्टिग्रल, अब यसलाई चाहिँ एफ अफ डी मानेको छ हैन, इक्वल टु यो चाहिँ क्वेसन आरएचएस क्यू छ, क्वेसन चाहिँ यो छ, आरएचएस चाहिँ यो छ भनेपछि अब 1 बाई पिआई चाहिँ के हुन्छ? F of D into Q हो भने चाहिँ खासमा अब चाहिँ यो चाहिँ के हुन्छ भन्दाखेरि 1 बाई एफ अफ डी चाहिँ कति छ? D square minus 3d plus 2 छ, अनि क्यू चाहिँ कति छ? ई को पावर एक्स छ। भनेपछि हामीलाई चाहिँ अब एफ अफ ए चाहिँ इक्वल टु 0 हुँदाखेरि हैन, ए एक्स छ यहाँ त के छैन, 0 हुँदाखेरि चाहिँ 1 बाई पिआई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 1 by f of D eco power ax equal to x into 1 by f of f dash of D, यसको डेरिभेटिभ गर्ने, यसको डेरिभेटिभ गरेर यो राख्ने, इको पावर एएक्स गर्ने। अब हेरौँ यतातिर, अब यतातिर चाहिँ यसलाई गर्दाखेरि चाहिँ 1 बाई अब के छ भन्दाखेरि त्यहीँ लेखे जस्तै अब यो एक्सको एक्स भयो हैन, त्यो एक्सको एक्स भयो, अब इन्टु 1 बाई अब उतातिरको ई को पावर एएक्स हैन, ई को पावर 1x भनेपछि एक्स नै हुन्छ। भनेपछि यसको डेरिभेटिभ गरिदिने, यसलाई डेरिभेटिभ गर्दा कति हुन्छ? 2d हैन माइनस 3 हुन्छ, 2d minus 3 हुन्छ। अब फेरि अब चाहिँ के गर्ने भन्दाखेरि चाहिँ 2d भयो, अब ए को भ्यालु चाहिँ राख्नु पर्यो यो डीमा 1 छ, यहाँ चाहिँ 1 छ, 1x हो भनेपछि x into e को power x upon 2 into 1 minus 3 भनेपछि कति आयो भन्दाखेरि x e को पावर x minus 1 आयो, 2 1 माइनस 1 आयो, माइनस माइनस के आयो इक्वल टु माइनस x को पावर ई को x ई को पावर x आयो। भनेपछि अब हामीलाई के छ, y general equation y equal to निकाल्नु छ, CF complementary function plus particular integral निकाल्नु छ। भनेपछि y is equal to CF कति छ हाम्रो C1 e को पावर x plus C2 e को पावर 2x छ, प्लस प्लसको प्लस PI भनेपछि यो माइनसमा छ, त्यो हुनाले माइनस x e को पावर x हुन्छ। यो नै हो हाम्रो चाहिँ सोलुसन। ल अब फेरि अर्को प्रब्लम सल्भ गर्छौँ र यो प्रब्लम सल्भ गरेपछि चाहिँ हामी सबै कुराहरू चाहिँ अलि जानेको महसुस चाहिँ गर्नेछौँ। ल सो let's go. अब यसलाई सोलुसन गर्दाखेरि चाहिँ अब हामीलाई थाहा छ d square by dx square भनेको के हो? डी स्क्वायर हो है। अनि पछि के हुन्छ? डी बाई डिएक्स भनेको के हो? डी बाई डिएक्स भनेको के हो? डी मात्र हो। भनेपछि हामीलाई चाहिँ यसलाई सिम्पल फर्ममा लेख्दाखेरि चाहिँ write the LHS in single form भनेर लेख्दाखेरि चाहिँ d square y minus 2d y plus 5y is equal to 10 sin x भयो। अब यसलाई चाहिँ y common ल्याइदियो हैन, d square minus 2d plus 5 y square चाहिँ y चाहिँ कमन ल्याइदियो बाई 10 sin x भयो। अब यसको एक्जुलरी फर्ममा निकालेर हामीले कम्प्लिमेन्ट्री फङ्सन निकाल्नु छ। अब it's is के लिएर m square minus 2m plus 5 is equal to 0 भनेर। अब हेर्ने यसलाई के भन्छ, m को भ्यालु कसरी निस्किन्छ त, के हुन्छ? हुँदैन, त्यो यस्तो हुँदैन भने अब कस्तो फर्ममा छ भनेर हेर्ने, ax square plus bx plus c is equal to 0 फर्ममा छ। यस्तो रुट, यसको रुट निकाल्ने फर्मुला के हो भन्दाखेरि यहाँ के हो भन्दाखेरि एक्स is equal to के हुन्छ? Minus b plus minus under root भित्र b square minus 4ac upon 2a हुन्छ। भनेपछि अब यसको चाहिँ याम निकाल्ने फर्मुला के भयो त भन्दाखेरि अब बी, माइनस बी कति छ? यो छ, यो होइन, माइनस बी, ए बी चाहिँ कति छ? माइनस टू छ। माइनस बी चाहिँ कति छ? माइनस टू छ। भनेपछि प्लस माइनस अन्डर रुटभित्र के भयो भन्दाखेरि बी स्क्वायर माइनस टूको स्क्वायर माइनस फोर इन्टु ए भनेको कति छ? ए भनेको त यहाँनिर वान भयो है, ए भनेको वान भयो, वान। अनि सी कति छ? फाइभ छ, इन्टु फाइभ अपन टू इन्टु ए भनेको कति छ? वान छ, ए भनेको वान छ, वान। अब यामको रुट चाहिँ कति आउने भयो भन्दाखेरि यो टू भयो होइन, प्लस माइनस यति अन्डर रुटभित्रकै चार पञ्चे 20, दो दुना चार कति भयो? चार पञ्चे 20, दो दुना चार होइन, पोजिटिभ आएपछि कति भयो भन्दाखेरि कति भयो?
माइनस 16 आयो है।
अपन टूको टू। अब यामको भ्यालु कति आउने भयो? Two by two one plus minus यो बाहिर आएर फोर हुन्छ, यसको टू आई हुन्छ है। 16 इन्टु माइनस वान होला होइन, 16 इन्टु माइनस वान होला, माइनस वान भनेपछि I square हो है। I one minus one भनेको के हो? I square हो। त्यसैले आई बाहिर आएर पनि के हुन्छ? टु आई बच्छ। रुट यति आएपछि हाम्रो कम्प्लिमेन्ट्री फङ्सन is equal to कति हुन्छ? कस नै ए कस अब अल्फा एक्स अनि बिटा एक्स हुन्छ, बिटा एक्स यो अल्फा प्लस माइनस बिटा फर्ममा आछ भनेपछि बिटा भनेको कति छ? टू छ, टु एक्स छ, प्लस के हुने भयो? B sine two x, beta x हो होइन। अनि ई को पावर अल्फा एक्स, अल्फा कति छ? वान छ, वान एक्स, वान एक्स हो। वान एक्स भनेको नै ई को पावर एक्स नै मात्र हो है। यसरी बुझ्ने, ई को पावर एक्स मात्र हो। अब भनेपछि हामीले कम्प्लिमेन्ट्री फङ्सन निकालिसक्यौँ। अब पार्टिकुलर इन्टिग्रल निकालेको के का लागि? जेनरल सोल्युसनका लागि। Particular integral PI is equal to के हुन्छ? One by f of D into Q हुन्छ। हामीलाई थाहा छ, यसलाई चाहिँ हामी एफ अफ डी भन्छौँ है। यसलाई चाहिँ के भन्छौँ? F of function of D, function of D भन्छौँ। अब यसलाई चाहिँ हामी के भन्छौँ? क्यू मान्छौँ। भनेपछि हाम्रो के आछ भन्दाखेरि साइन एक्समा आछ भनेपछि के हुन्छ? फर्मुला अनुसार जाने हामी के हुन्छ भन्दाखेरि one by f of D के छ त्यही लेखिदिने, D square minus two D plus five छ। अनि यो के छ? क्युको क्यू लेखिदिने, 10 sine x. Okay. अब यसलाई चाहिँ अब हामीलाई थाहा छ, त्यो हामीलाई थाहा छ, यो मेट्यो है। हामीलाई थाहा छ सूत्र अनुसार के हुन्छ भनेर। हामीलाई थाहा छ sine ax upon f of D square छ भने चाहिँ के हुन्थ्यो? साइन एएक्स अपन के हो यसको चाहिँ? F of A minus A square, minus A square हुन्थ्यो। भनेपछि यसमा के हुने भयो? डीको भ्यालु के हुने भयो? माइनस यहाँनिर के छ? एक एकको मान कति छ? वान छ, वान हुने भयो। Is equal to यो 10 साइन एक्सको साइन एक्स अपन के हुने भयो? के हुने भयो? माइनस वानको square minus two D plus five हुने भयो। अब यसलाई 10 sine x upon two D minus five, यो वान भयो, माइनस वान भयो, माइनस वानबाट फाइभ घट्यो, कति भयो? फोर भयो, फोर होइन, फोर माइनस टु डी भयो। भनेपछि अब यो फोर माइनस टु डी भयो। अब यसलाई पनि गर्दाखेरि चाहिँ 10 साइन एक्स अपन फोरबाट टू कमन आयो, टू माइनस डी मात्र बच्यो भनेपछि टू फाइभ जा यति भयो। अब five sine x upon two minus D भयो, टू माइनस डी छ। अब यसलाई कन्जुगेट गरिदिउँ, केले? 2 प्लस डीले, किनभने हामीलाई डी स्क्वायर निकाल्नु छ, 2 प्लस डीले। भनेपछि के भयो? अब यतातिर गरौँ है, यतातिर गरौँ, यतातिर गरौँ। भनेपछि के भयो? 5 sine x into 2 plus d। अब यो चाहिँ के भयो? A minus b, a plus बीको फर्मुलामा गयो, 2 स्क्वायर माइनस डी स्क्वायर आयो। भनेपछि के भयो? अब 5 साइन एक्स, होइन, 2 प्लस डी अपन के भयो? अब के हुन्छ? टूको स्क्वायर कति भयो? फोर भयो। माइनस डीको के हुन्छ? माइनस वानको स्क्वायर हुन्छ है। माइनस वानको स्क्वायर भएपछि के भयो? Is equal to 5 sine x, होइन, 5 साइन एक्स भनेपछि कति भयो? यो जस्तो तस्तै साटिदियो, टू प्लस डी, होइन, टू प्लस डी बाई फोरको फोर, माइनसको माइनस, वान स्क्वायर हो नि त, वान स्क्वायर हो। भनेपछि कति भयो? माइनसको माइनस, यो प्लस फाइभ, यो वान भयो, प्लस वान भयो। भनेपछि कति भयो? 5 sine x 2 plus d by 5 भयो। 5 5 cancel out, sine x 2 plus d भयो। अब टू साइन एक्स प्लस यसको डेरिभेटिभ कति हुन्छ? डेरिभेटिभ अफ साइन एक्स हो। यो भनेको के हो? Derivative d sine x by dx भयो। यसको डेरिभेटिभ कति हुन्छ? यसको डेरिभेटिभ हुन्छ कस एक्स हुन्छ। अब भन्नाले साइन, अब टू यसले गुणन हानिदिने भित्र चाहिँ, 2 sine x plus derivative of sine x, sine एक्सको derivative कति हुन्छ? 2 sine x plus cos x हुन्छ। भनेपछि अब हामीलाई त यो आयो पार्टिकुलर इन्टिग्रल। अब हामीलाई निकाल्नु छ जेनरल सोल्युसन why. अब वाइ निकाल्नका लागि CF plus PI, CF plus PI, complementary function plus particular integral, CF complementary function plus particular integral, यो जोडिदिने अनि हाम्रो आइहाल्छ। सिएफ लेख्यो, a cos 2x plus b sine 2x, होइन, इको पावर एक्स, प्लसमा लेख्यो, प्लसमा लेख्यो यो two sine
is equal to general solution यही नै भयो।
भनेपछि के भयो हाम्रो वाइ। ल, अब फेरि अर्को क्वेसनतिर लागौँ। अब यो प्रब्लमलाई सल्भ गरौँ र यो प्रब्लम सल्भ गर्दाखेरि चाहिँ सबै आउँछ है। ल, सोलुसन। अब यसलाई चाहिँ सर्ट फर्ममा लेख्ने अथवा सिम्पल फर्ममा लेख्ने। मैले के भनेको थिएँ अघि? D square by dx square हो भने डी स्क्वायर हो, डी बाई डिएक्स हो भने के हो? डी हो भनेको थिएँ। भनेपछि त्यहीमा लेख्ने सर्ट फर्ममा के हुन्छ? यो डी स्क्वायर why plus यो dy plus y equal to sine 2x भयो। अब why common आयो, d square plus d plus 1, y common आयो, साइन 2x भयो। भनेपछि अब यसको हामीलाई कम्प्लिमेन्ट्री फङ्सन निकाल्नलाई एमको भ्यालु पत्ता लगाउनु पर्छ। एमको भ्यालु पत्ता लगाउनलाई हामीले यसलाई एक्जुलरी फर्ममा लिनुपर्छ। यसो एफ अफ डीलाई चाहिँ कम्प्लिमेन्ट्री फङ्सन बनाउनका लागि चाहिँ एक्जुलरी इक्वेसनमा, it's auxiliary form is के हुन्छ? यसको auxiliary form m square plus m plus 1 is equal to 0 हुन्छ। अब एमको भ्यालु कसरी निस्किन्छ? केही छ त? एम वान जा वान, एम एम छैन, छैन भनेपछि के हुन्छ? कस्तो फर्ममा छ? Ax square plus bx plus c is equal to 0। अब यसको रुट चाहिँ निकाल्दाखेरि चाहिँ हामीलाई, यसको रुट निकाल्दाखेरि चाहिँ हामीलाई थाहा छ बी को फर्मुला के हुन्छ, एक्स को फर्मुला के हुन्छ? Minus b plus minus under root भित्र b square minus 4ac upon 2a हुन्थ्यो है। अब हामीलाई चाहिँ यसमा चाहिँ ए भनेको कति छ? ए भनेको हाम्रो छ वान छ, बी भनेको पनि वान छ, किनभने यहाँनिर हो, यहाँ सी भनेको पनि वान छ। भनेपछि एबिसीको राखिदिने त्यहाँ भ्यालु, माइनस बी कति छ? बी माइन वान छ, बी पनि वान छ, प्लस माइनस अन्डरभित्र बी वानको square minus four into one into one by two into one भनेपछि एमको भ्यालु चाहिँ कति आउने भयो? Minus one by two plus minus अन्डरभित्र one square minus four भनेपछि अन्डर रुट थ्री भयो। माइनस अन्डर रुट थ्री भन्नाको मतलब हो, माइनस अन्डर रुट थ्री भन्नाको मतलब हो, minus under root three minus three छ भनेपछि के हुन्छ? अन्डर रुट माइनस वानको भ्यालु चाहिँ माइनस, यो चाहिँ माइनस वान इन्टु थ्री हो हुन त, होइन? माइनस वानको भ्यालु के हुन्थ्यो? I square हुन्थ्यो, हुन्थ्यो कि हुन्थ्यो? यो I square भयो भनेपछि यो के भयो? I square भयो। अब यो बाहिर आउँदाखेरि के भयो? अन्डर रुट थ्री आइटा भयो। भनेपछि one by two minus one by two अनि पछि के भयो? Under root three I by two भयो। अब यति आयो भन्दाखेरि हामीलाई थाहा छ कम्प्लिमेन्ट्री फङ्सन निकाल्ने फर्मुला। अब यहाँनिर लेख्ने, एमको भ्यालु कति आयो भन्दाखेरि कति आयो? माइनस वान बाई टू, यसको रुट कति आयो? Plus under root three minus plus minus under root three by two iota आयो। अल्फा प्लस माइनस बिटा भनेको यही हो, अल्फा प्लस माइनस बिटा भनेको यही हो। भनेपछि हाम्रो कम्प्लिमेन्ट्री फङ्सनको फर्मुला छ ए कस बिटा भनेको under root three by two x beta x plus b sine beta x under root three by two x into eco power चाहिँ कति भयो? Alpha x. Alpha भनेको कति छ? माइनस वान बाई टू एक्सको एक्स। कम्प्लिमेन्ट्री फङ्सन निस्क्यो। अब पार्टिकुलर इन्टिग्रल निकाल्नु पर्यो। के का लागि? जेनरल सोल्युसनका लागि। पार्टिकुलर इन्टिग्रल निकाल्दाखेरि चाहिँ हाम्रो के हुन्छ भनेको थियौँ? One by function of D into Q हुन्छ। अब फङ्सन अफ क्यू भएपछि one by f of D कति छ हाम्रो? Function of D, D square plus D plus one छ। अनि यो चाहिँ आरएचएसमा कति छ? साइन टु एक्स छ। अब हामीलाई थाहा छ अघिकै फर्मुला है, त्यो पनि यो मेटौँ। अघिकै फर्मुला जस्तै अब साइन टु एक्स छ भनेपछि sine ax upon f of D square छ भनेपछि के हुन्छ? Sine ax upon f of minus a square हुन्छ। भनेपछि अब यो एएक्स भनेपछि साइन एएक्स भनेपछि ए को भ्यालु कति भयो? टू भयो। टू भएपछि यहाँनिर चाहिँ ए को भ्यालु चाहिँ हालिदिने, minus two a square, minus two हुन्छ, माइनस ए स्क्वायर हो, होइन? भनेपछि साइन टु एक्सको टु एक्स फर्स्ट यस्तै गरौँ, अपन डी स्क्वायर भनेको माइनस टूको स्क्वायर प्लस डी प्लस अब के हुने भयो? साइन टु एक्स अपन दुई दुना चार हुने भयो, होइन? माइनस टू भनेको माइनस फोर हुने भयो, प्लस वान यताको छ भनेपछि माइनस थ्री हुने भयो, डी माइनस थ्री। भनेपछि यसलाई आज फेरि कन्जुगेट गरौँ हामी डी प्लस थ्रीले into D minus plus three upon D plus थ्रीले conjugate गरौँ। अझ फेरि डी स्क्वायर निकाल्नु छ नि त हामीलाई त। अब यो भनेको के हो? साइन टु एक्स, होइन, डी प्लस थ्री। अब यो के भयो? A plus b a minus बीको फर्ममा आएछ त, होइन? A minus b a plus b भनेपछि D square minus three square भयो। Sine two x D plus three by अब डीको स्क्वायर, यो यसको फर्मुला के हो? माइनस टूको स्क्वायर माइनस थ्री थ्री नाइन, होइन? अब यो के हुन्छ भन्दाखेरि sine derivative of sine two x plus three sine two x हुन्छ अपन टू टू जा फोर माइनस फोर माइनस नाइन, होइन, is equal to यसको डेरिभेटिभ कति हुन्छ थाहा छ? डेरिभेटिभ अफ साइन टु एक्सको डेरिभेटिभ चाहिँ कति हुन्छ भन्दाखेरि कति हुन्छ? टु कस टु एक्स हुन्छ। भनेपछि हामीलाई थाहा छ two cos two x plus three sine two x by minus 13 हुन्छ। भनेपछि यो के भयो? Two cos two x plus three sine two x माइनसमा 13को 13 हुन्छ। यसको पार्टिकुलर इन्टिग्रल यति हुन्छ। भनेपछि हामीलाई सोलुसन के हुन्छ? सिएफ प्लस पिआई हुन्छ। भनेपछि सिएफ कति छ हाम्रो? सिएफ यति छ। यतिलाई लेखिदिउँ जस्ताको तस्तै, a cos under 3 by 2 plus b sine under 3 by 2 x। यहाँनिर एक्स उठ्यो, e को power minus 1 by 2 x, प्लसको प्लस, यहाँ माइनस छ, त्यो हुनाले माइनस टू यतातिर लेखिदिउँ, minus two cos 2 x plus 3 sine 2 x upon 13 हुन्छ। यति नै हाम्रो why equal to हुन्छ है। यति क्वेसनहरू गर्दाखेरि चाहिँ अलिक सजिलो महसुसले हामी अरू क्वेसनहरू पनि गर्न सक्छौँ। आजको लागि यति नै। अर्को भिडियोमा चाहिँ अझ फेरि हायर डिफरेन्सियल इक्वेसनका क्वेसनहरू सल्भ गर्नेछौँ। धन्यवाद।